एक हप्ता मलाई गोठमा राखेर श्रीमती बनाइस्। यो कुरा मेरो बुवाले थाहा पाउनु भयो, सारा गाउँलेले पनि थाहा पाइसके। अब म तेरै घर जान्छु।
मेरो घरको मान्छेले स्वीकार्दैनन् होला, तँलाई कसरी लानु भन् त? हेर, मैले तँलाई जबरजस्ती राखेको होइन, हामी सहमतिमा बस्या त हो नि। तँ अब तेरै घर जा, म मेरै घर जान्छु।
अब मेरो घर घर होइन, माइती हो। म माइतीमा एक्लै जान्न।
त्यसो भए हामी कहाँ जाने त? यसो गरौँ, हामी हाकिमको घर जाउँ।
ती हाकिमले मलाई आँखा लगायो भने नि।
तिमीलाई आँखा लाउनेको आँखाको गेडै निकालिदिन्छु म।
म पनि घाँस काट्न गएको थिएँ, घरमा काम गर्न राखेको त्यो सिर्जना पनि हुँ बिचारीसँग बसेकी छे रे। हामी घरमा कोही पनि नभएको बेलामा हाम्रो बिल्डिङको नक्सा पास नगर्ने तै हाकिम होइनस् भनेर तेरो नक्सा पनि बिगारिदिन्छन् भनेर मोर्नी गरेर यसरी कुटेछन्।
छोरा मान्छे चिन्छस् होला नि, तिमीलाई त्यसै छोड्नुहुन्न नि बाबु।
आवाज त सुनेको जस्तो लाग्थ्यो, नाक र मुख सबै छोपेका थिए, कहाँबाट चिन्नु?
जाउँ दाइ पुलिस केस गर्न, तिनीहरूलाई यसै छोड्नु हुँदैन।
पुलिस बोलाइस् भनी तेरो परिवार सबै सखा पारिदिन्छन् भनेका छन् अरे। त्यही भएर मैले त सरसल्लाह गर्न गाउँले बोलाएकी छु। अब के भएको रहेछ कुरा यहाँ बुझ्नुपर्छ। आउनुभयो।
हाकिम दाइलाई के भएको? मिस्त्री पनि आएकी रहेछस् त, के भएको दाइलाई?
लौ नि, के भयो यस्तो? अरे शिव, तैँले यहाँ झगडा गरिस् क्या हो?
लालुले होइन के, डाकुहरूले चाहिँ झगडा गरेको।
मैले केही गरेको छैन कि? मैले केही गरेको छु मिस्त्री?
ए यो पनि यहीँ रहेछ, कहाँ भाग्न लाग्यो कि? यहीँ चाहिँ यहाँ बस। ए सिर्जना, यसलाई समात। अनि हाकिम के भयो तिमीलाई?
झन्डै मारेनन् बिचारी दाइ, यही देखिहाल्नु भयो नि।
ल अनि यो पछ्यौरी चाहिँ के गरे नि?
समस्या छ दाइ, समस्या।
अब घरमा काम गर्न राखेका केटीलाई नराम्रो व्यवहार गर्यो होला, पाप करायो नि।
अब सुध्रिनु, नत्र ज्यान जाला।
ल हाकिम राम्रोसँग आराम गर, केही पर्यो भने मलाई खबर गर्नु, म अहिले हिँडेँ। ए तिमीहरू नि हिँड जाऊ।
कतै विचारले नै मान्छे पठाएर यो घटना घटाएका हुन् कि सिर्जनाको कुरा सुनेर।
पूजालाई मैले बुढी बनाइसकेको छु, त्यसको बाउले कति दिन लगेर राख्ने हो र?
आउनु क्या आउनु, कस्तो जबरजस्ती गरेर हिँड्नु भएको होला।
तँलाई
छोडिदिनु न के,
चुप लागेर हिँड्नु भनेको कस्तो खालको के तपाईँ त?
किन छोड्ने तँलाई?
जतिखेर नि घर छोडेर हिँड्नु,
घर हिँड अनि मैले जाने छु। ल आइज।
छोडिदिनु न के।
किन छोड्ने तँलाई?
चुप लागेर आउनु।
नचाहिने नचाहिने काम गर्दै हिँड्छस्।
कुन दिन लालेसँग भागेर गइदिन्छ अनि बल्ल थाहा हुन्छ।
ए अझ भाग्ने किन?
अङ्कल एकछिन तपाईँहरू बस्दै गर्नु, मेरो उसँग सानो काम छ।
के काम छ उसँग?
छ के एउटा सानो काम?
के भन्छ?
बिचारी बा, उसँग के काम रहेछ?
त्यही त म सोध्दैछु नि, केही भन्दिनँ।
छोडिदे मेरो हात। के काम हो भन्, किन मलाई यहाँ लिएर आएको?
लालेसँग तेरो के सम्बन्ध छ भन्?
लाले मेरो हुनेवाला लोग्ने हो।
तेरो होइन मेरो हुनेवाला लोग्ने हो।
के भनिस् रे?
तैँले कस्तो धकेलेको?
खोइ अहिलेसम्म त आउँदिन त।
त्यही त भने, कहाँ लगी त्यो हाकिमको बहिनीले?
खोइ
एकैछिन काम छ भन्थे, यस बेलासम्म आउँदिनँ।
के काम रहेछ कोनि, निकै बेर भइसक्यो, आउनु पर्ने।
लालुले मेरो लागि जे पनि गर्छ, हामी छिट्टै बिहे गर्दैछौँ, बुझिस्?
मसँग टिकाटालो गरिसकेको छ लालुले। मसँग टिकाटालो तँसँग बिहे हुनै सक्दैन, कसरी हुन्छ?
लालुले मेरो लागि बिहे गरेको श्रीमती त छोड्यो, तँ त टिका लगाएको टिकौरी हौ, बुझिस्? तँ हाम्रो बिचमा नआइज, आइस भनेदेखि फेरि
तँ चाहिँ बिचमा नआइज। लालुले मलाई माया गर्छ, म लालुलाई माया गर्छु।
तैँले टिका टाला गरेको कति भयो भन् त?
एक वर्ष जति भयो
एक वर्षसम्म कसको के हेरेर बसिस्, कहाँ कोसँग गइस् भन् त?
टिकाटालो भएर झगडा भएपछि म काठमाडौँ सहर गएको।
काठमाडौँ सहर गएर 100 जनासँग रहर पुरा गरेर मेरो लालुलाई थोत्रो शरीर सुम्पिन आएकी रहेछस् होइन? त्यो सपना देख्नु छोडिदे, बुझिस्? अबदेखि लालुलाई बिर्सिदे।
म चोखो छु, आफ्नो काम गरेर बसेको। तँ जस्तो विदेशमा बङ्गाली पाकिस्तानी मलेसँग चलेर थाङ्नु भएर बसेको होइन, बुझिस्?
यस बेलासम्म आइन त, जाउँ एउटा खोजेर लिएर आऊ।
जाउँ लिएर आऊँ, लिनै नगई नहुने रहेछ।
तैँले चाहिँ बुझिस्?
ए तिमीहरूको कुरा अहिलेसम्म सकिएन?
ए सकियो अङ्कल, लैजानुहोस् लैजानुहोस्।
जहाँ गयो उहीँ हराउनु पर्छ, किन होला?
कति दुःख दिए नि है।
छिटो आउनु, बुढो भएको बाउलाई दुःख दिएको छ दिएको छ। छोरी जन्मेर नि अलिक सुख त पाइन्छ भन्थ्यो, होइन रहेछ।
यो छोरी बेटी तरुनी भएपछि यस्तै हुँदो रहेछ क्यारे हो। आइज
तपाईँहरूले नि सानो सानो कुरा शङ्का गर्नुहुन्छ नि त, अनि के गर्नु त?
आइज आइज, बढी कुरा नगर।
गरेपछि गर्नु परेन।
त्यो बिचारीको छोरीसँग बिहा गर्न भन्दा हाकिमको बहिनीसँग बिहा गर, मलाई त्यही मन पर्यो।
हो बाबु, त्यो मिस्त्रीसँगै बिहा गर्नु, तपाईँको त पहिला नै टिकटालो भइसकेको छ।
हो दाइ, हाकिमकै बहिनी ठिक छ।
मलाई को ठिक छ को ठिक छैन भनेर थाहा छैन भने मलाई त्यो हाकिमको बहिनी त पटक्कै मन पर्दैन। बरु जसरी हुन्छ त्यो बिचारीको छोरीसँग बिहे गर्ने चाँचबाँच मिलाइदिनु। बरु आमा माग्न जानुपर्छ त्यसलाई।
त्यो बिचारीको छोरी बाहेक कोहीसँग बिहा गरेनस् तैँले?
तिम्रो छोरालाई त्यही बिचारीको छोरी नै ठिक छे। देश विदेश खाएर आएकी, त्यति मात्रै नभएर विदेशीहरूसित रमाइलो पनि गरेकी, त्यस्ती केटी कहाँ पाइन्छ र? सबैले राखेको सबैले चाखेको त्यस्तै केटी ठिक हुन्छ लालेलाई। मेरी नन्द जस्तो कुमारी केटी पाउनलाई त भाग्यमा पनि हुनु पर्यो नि तिम्रो छोराको।
मैले पनि त्यही भनेको, खुरुक्क मिश्रीसँग बिहा गर भनेको मान्दै मान्दैन।
किन मान्थ्यो त? आफू सधैँ भए पो सधैँ खालको केटी रोज्ने बुद्धि आउँथ्यो। अब कुकुरले कुकुर्नी मन पराउने त हो नि।
तिमीले कुकुर कसलाई भने भन्नै मन लाग्यो आफ्नै बुढालाई गएर भन्नु नि।
कुकुर बरु वफादार र इमान्दार हुन्छ। यहाँ कोही कोही त आफ्नो स्वास्नीलाई निकालेर धनीको छोरी हेर्ने पनि छन्, त्यस्ताको मुख के हेर्नु? छि।
त्यति गिराएर चाहिँ भन्नु पर्दैन, हिँड्छ।
बाबु साह्रै नमिठोसँग भने क्या त्यो हाकिमले, गएर जगाटौँ कि क्या हो म?
भयो छोडिदिउँ, त्यसले जे जानेकी थिए जे देखेकी थिए त्यही भने नि। हुन त त्यो हाकिमको बहिनी पनि साह्रै च्वाक छे त, राम्री छे, मलाई राम्रो लाग्छ।
ढुवासे चितुवा जस्तो छस्, जो देख्यो त्यही मन पर्यो भन्छस्। अँ, जो देख्यो चाहिँ मन पर्यो भन्छस्। तँलाई त मलाई त मार्दै यहीँ।
किन मार्नु, म घर सर जान्न त्यसो भएदेखि।
ओए कहाँ जान्छस् तँलाई पख्न?
ए ए बाबु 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 कहाँ कुदेको, कहाँ कहाँ?
घरमा आइस भने तँलाई मैले यति कुट्छु कि यति कुट्छु कि।
ल आमा, बल्ल बल्ल पक्रेर ल्याएको खोइ त भागिहाल्नु भयो फेरि, के गर्ने होला?
चुप लाग भने फुरु फुरु आइज।
ल यहाँ थपक्क बस।
हो, गल्ती मेरै हो।
अनि गल्ती तेरो नभए कसको, मेरो त? मैले गल्ती गरे भए नि म त्यही ठाउँमा हुन्थेँ होला।
गल्ती गरेपछि सजाय भोग्नु पर्दैन त।
त्यो लालुको केही गल्ती छैन, लालुको आमाको पनि केही गल्ती छैन। मलाई डोरीले बाँधेर मारे नि मार्नुहोस्, गोली हानेर मारे नि मार्नुहोस्, तर त्यो लालुको परिवारलाई केही पनि नगर्नुहोस्।
लालु होइन, त्यो कुहिएको आलु हो। त्यस्ता गनाउने आलुको लागि किन ज्यान दिन तयार हुन्छस्? त्योसँग जाने सपना मात्रै देखिस् भने तँलाई सपनामै मारिदिन्छु म।
त्यो लालेसँग जसले बिहे गर्छ त्यसको त बिहाल हुन्छ। दुःख पाएर तडपी तडपी मर्नुभन्दा त त्यसलाई छोड्नु नै बेस हो नि।
के भन्नुभएको बुवा, म तपाईँको आफ्नै छोरी होइन र? कि मलाई अन्तैबाट लिएर आएर पालेको आफ्नो रगत भएको भए, आफ्नो सन्तान भएको भए यस्तो त गर्नुहुन्थेन होला नि।
मलाई बाउ भन्नु पर्दैन। त्यो लाले भन्दा बाहेक यो संसारमा जोसँग जान्छेस्, जसलाई मन पराउँछेस्, मलाई केही आपत्ति छैन। त्यो लाले भन्ने सालेसँग जाने सोच गरिस् भने त्यसले तेरो लास पनि भेट्दैन।
मन नपरेको मान्छेसँग बाँच्नुभन्दा मन परेको मान्छेको नाममा मर्न तयार छु म। लाले बाहेक म अरूसँग कल्पना पनि गर्न सक्दिनँ। बरु मार्नु, म मर्न तयार छु।
सिर्जना, सम्झाइदे यसलाई, होइन भने आफ्नै सन्तानको हत्या गर्न म बाध्य हुनेछु।
पूजा, तिम्रो बाउले जे बोल्छन् त्यही पुरा गर्छन्। भो छोडिदेऊ त्यो लालेलाई। त्यो लालेलाई बिर्सिदेऊ, आफ्नो ज्यानभन्दा ठुलो के पनि होइन।
मलाई नजन्माएको भए पनि हुन्थ्यो, जन्माए पनि मलाई सानैमा मारिदिएको भए हुन्थ्यो। लडाइँमा गएको सिपाहीलाई दुश्मनले मार्न सक्छन्, मरे पनि मर्छु भनेर जाने हो। म आफ्नो प्रेमको लडाइँमा छु। मलाई मेरो आफ्नो बुवाले मार्न सक्छन् भन्ने पनि मलाई थाहा छ। म प्रेम युद्ध लड्दा लड्दै मर्न तयार छु। केही गरी म मरेँ भने, मेरो बुवाले मलाई मारे भने मेरो लास कसैलाई छुन नदिनु। लालेलाई बोलाएर मेरो लास सुम्पिदिनु। तैँले मेरो बाउसँग आमाको सम्बन्ध बिगारिस्, मैले तँलाई केही भनेको छैन। मेरो बुवासँग बिहे गरे नि गर, म तँलाई केही पनि भन्दिनँ। देखेको भन्दा लेखेको पाइन्छ भन्ने कुरामा विश्वास छ मलाई। मेरो हातको डोरी खोल्दे, मेरो भाग्यमा लालु लेखिएको छ भने कसैले मेटेर मेटिन्न, लेखेको रहेनछ भने मैले बल गरेर पनि हुन्न।
तँ पनि छोरी मान्छे, म पनि छोरी मान्छे, सक्छेस् भने मलाई साथ दे, म तँलाई आमा नै मान्छु।
पूजाले कुरा त ठिकै गरी, पूजालाई साथ दिँदा मलाई पनि फाइदै छ। ल तिमीलाई म साथ दिन्छु, तर यो कुरा तिम्रो बाउलाई चाहिँ थाहा हुनु भएन नि।
हुन्छ, म कसैलाई पनि भन्दिनँ।
ल म बिस्तारै खोल्दैछु, ल दुख्छ है, हतार नगर। तर त्यो लाले दुखी छ, तिम्रो माया सफल होस्, त्यो लालेलाई कहिले दुःख नदेऊ है।
के हो सिर्जना, डोरी किन खोलिदिएको? कसले भन्यो डोरी खोल्न? फेरि बाँध्ने यसलाई, यो मेरो आदेश हो।
मैले उसलाई राम्रोसँगले सम्झाइसकेको छु, अबदेखि लालेको नाम लिन्न भनेको छु।
हो? वाह मेरो छोरी, स्याबास, यही चाहेको थिएँ मैले।
मेरो छोराले के चोटपटक लाग्छ? तैँले त्यसो नगरेकै भए। तैँले दुनियाँसित लाएर चाहिँ मेरो छोरालाई चाहिँ कुटाउने, चोटपटक लाउने, घाइते गर्ने, तेरो बानी बेहोरा छ मेरो छोराले कुटाइ खान्छ।
मैले कोसित मैले कोसित लाएँ कि आमा?
त नलागेको छोराले कुटाइ कसरी खान्छ? सधैँ सँगै हिँड्थ्यौ, एकछिन छुट्टिनुहुन्थ्यौ। तैँले छोरालाई चाहिँ पर, नाठालाई चाहिँ ओर गरेर नि तँलाई लाज नभए कि छाडा भयो कि?
छोड्नु छोड्नु के, म कोसित लाएँ कि किन यस्तो अय्या,
ल भन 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 भन, नभनी छोड्ने नै हो।
मैले के गरेँ कि आमा, किन यस्तो आरोप लगाउनुहुन्छ के मलाई? छोड्नु के? अय्या,
किन छोराले कुटाइ खायो त? मेरो छोराले कुटाइ किन खाएको त?
मैले हो त, अब को आएर कुट्यो?
तेरै कारण, तेरै कारणले कुटाइ खायो।
अय्या,
तेरो मती बानी बेहोरा गतिलो भए त कुटाइ नै खाँदैन थियो नि। मेरो बुढो भएको छोरो किन छैन?
मैले कुटेकै छैन,
ल भन त, जान इच्छा भए गइहाल्छ मेरो छोरो छोडेर।
कहाँ जाने के म? मार्नु मलाई बरु।
दुनियाँ उठाएर ल्याएर किन कुटाइस् त? किन कुटाइस्? ल भन त, कसले कुट्यो त्यसो कुट्न?
मैले कुटाएको होइन के आमा, मलाई के थाहा, मलाई थाहा नै छैन। मैले त्यही भएर त सोध्दैछु, त्यही भएर त गाउँ समाज जम्मा पारेर कुरो के हो भनेर भने कि त।
गाउँसम्म गल्ती तेरो, किन छोडेर गइस् त मेरो छोरालाई? अहिले सँगै हिँड्थिस्, घाँस जानु पऱ्यो नि, घट्ट पसल जानु पऱ्यो नि सँगै, घाँस काट्न कसै कसलाई भेट्नु परेछ नाठो अनि गइस्
म घाँस काट्न गएको थिएँ के। छोड्नु के, नाटो को नाटो छ के मेरो?
हो नि, नत्र खान्छ छोराले कुटाइ, यस्तो घाइते हुन्छ। ल भन भन भन, ल भन,
छोड्नु के?
मरे नि छोडिदिनु नभनिकन।
मैले के बिगारेको छु के तपाईँको?
छोराले कुटाइ खायो, घाइते भयो, त्यही बिगारिस्।
पूजाले किन फोन गरिन्? हेलो,
लालु, तँ कहाँ छस्? तुरुन्त यहाँ माछापुच्छ्रे डाँडामा आइज त, जरुरी काम छ।
ए ल ल म आएँ ल। किन बोलाइन्? के भयो प्यारी?
मुखले मात्र प्यारी भन्ने कि बिहे पनि गर्ने?
बिहे? तँसँग बिहे नगरे अरू कोसँग गर्छु ल भन त?
जोसँग टिकाटालो गरेको छ त्यहीसँग।
टिकाटाला पहिल्यै गरिसकेको रहेछ त, मसँग बिहे गर्छु किन भनिस्?
मिश्री, अब तैँले पुराना कुराहरू भुल्दे। मभन्दा राम्रो धनी असल केटा पाइहाल्छस् नि तैँले।
अब टिका टालोको कुरा गर्ने हो भनेदेखि तैँले मात्रै टिका लगाएको त हो नि, मैले लगाएको छैन क्यारे?
सँगै बसेर लगाएको हो नि, होइन भन्न सक्छस्?
सँगै पनि बस्यौ तिमीहरू। त त केटी खेलाउने पापी रहेछस्। अब मलाई के गर्छस् भन्। मलाई श्रीमानले गर्ने व्यवहार गरेर तैँले छोड्न पाउँदैन, बुझिस्? यदि तैँले मलाई छोडिस् भने तँलाई म के पो गर्छु हेर्दै जा।
तैँले के गर्छेस्? हामी सँगै बसेर टिका लगाइसकेको हो, हामी सँगै बसेर टिका लगाएको, बिहे मात्र नभएको। मलाई झुट बोल्न आउँदैन। लालीसँग टिका लगाएको केटी भनेर कसैले बिहे गर्न पनि मान्दैन, कि मलाई बिहे गर कि मारिदे।
हेर मिश्री, बिहे गरेर बच्चा भएपछि बच्चासहित त लान्छन् मान्छेले मन परेपछि, तेरो त के बिग्रिया छ र? त हामी दुईजनाको बिचमा नआइज के मिश्री, म पूजालाई धेरै माया गर्छु।
म पनि तँलाई एकदम माया गर्छु लालु। समोसामा आलु र पूजाको जीवनमा लालु भएन भने स्वादै आउँदैन।
तँलाई स्वाद आउनु परेको होइन, जान त विदेशतिर, विदेशको स्वाद चाख्न। लालु मेरो हो, मलाई चाहिन्छ।
मेरो हो, मलाई चाहिन्छ।
मेरो हो, मलाई चाहिन्छ।
मेरो हो, मलाई चाहिन्छ।
लालु मेरो हो, मलाई चाहिन्छ।
लालु होइन, लालुको आलु बारी चाहिँ लैजा त, बुझिस् तैँले?
लालु मेरो हो, मलाई चाहिन्छ।
लालु मेरो, मलाई चाहिन्छ। लालु आऊ, लालु मलाई चाहिन्छ। लालु मेरो,
नतानाले चोइन लाग्यो हौ,
लालु मेरो। के गर्छु यो यसलाई त, छोड्दे त्यहाँ।
चुडिन लाग्यो,
लालु आउन भने तिमी पनि के हो के उता जाऊ।
चुडिन लाग्यो हो, म मरेँ नि। आया आया, मेरो चुडिन लगाइसक्यो हात।
बुढी, म बिरामी छु, तिमीलाई स्याहार्न दिक्क लाग्यो होला है।
के कुरा गरेको तपाईँले? सध्य हुँदा पो मलाई दिक्क लगाउनुहुन्छ, बिरामी हुँदा त मैले तपाईँलाई स्याहार्नु कर्तव्य हो नि बुढा।
अनि बहिनी कता छ त?
बहिनी घरमा हुनुहुन्न, साथीभाइको घरमा जानुभएको छ।
लालले टिका लगाएर छोडिहाल्यो, अब कसले लान्छ त्यसलाई?
त्यही लालेसित पठाइदिनुपर्छ, नलगेर सुख। म त्यो लालेको आमासित कुरा गर्छु।
त्यसको आमा होइन, सौतानी आमा हो, कुरा गरेर के फाइदा?
जो भए पनि अभिभावक त हो नि।
मलाई पुग्यो।
पुग्यो, म गएर कुरा गर्छु, भयो भने भइहाल्यो, भएन भने के गर्नुपर्छ भने मलाई मात्र थाहा छ। म हात धोएर गएँ।
छोरा किन बुहारी रिसाएर गयो कि भुत्लाइदिउँ कि क्या हो? म बिरामी हुँदा त राम्ररी हेर्नु पर्यो।
आमा पनि कुरै नबुझी बुहारीलाई भुत्ल्याउँछु भन्नुहुन्छ।
म चाहिँ कुरा नबुझ्ने, म बुढी भए कि आमालाई चाहिँ घरबाट निकाल्ने विचार होला। म सानो हुँदाखेरि पछ्यौरीले बोकेर हुर्काएको, म कुरा नबुझे भए तँलाई जन्माउने थिएँ, तँ जन्माउँदा म झन्डै मरेको थिएँ।
नगर पनि तपाईँ। आइया नि,
मेरो छोरा, मेरो बाबु के भयो?
म थाकिसकेँ। आया,
ओए छोड्दे, लालुको हात चुडिन लागिसक्यो, देखिनस् भने।
किन छोड्ने? तँ छोड्न, म त लालुको चुट्टेको हात भए पनि लग्छु।
यसो गर, तिमीहरू दुइटाले मलाई काटेर आधी आधी लैजाऊ। छोड, मेरो हात चुडियो भनेदेखि म भात केले खानु? बरु यसो गर, तिमीहरू दुईजनाले मलाई च्वाट्ट काटेर लैजाऊ। कम्मरभन्दा मुनि कसले लाने, कम्मरभन्दा माथि कसले लाने, सल्लाह गरेर लैजाऊ, काटेर लैजाऊ के।
मलाई कम्मर माथि चाहिन्छ,
मलाई पनि कम्मरमाथि चाहिन्छ।
मलाई पुरै चाहिन्छ,
मलाई पनि पुरै चाहिन्छ।
मलाई पुरै चाहिन्छ।
मलाई पनि पुरै चाहिन्छ।
ल लैजा।
कहाँ तिमी यो माथि चढ्न गएको? आऊ, तिमी मेरो हो।
कहाँ लालु मेरो भइसक्यो, तँ छोड्दे, तँ छोड्दे, तँ छोड्दैन।
तँ छोड्दे, तँ छोड्दे भने सुनिनस् अझै?
मेरो कुरो सुन पूजा, मिश्री, तिमीहरू दुईजना सल्लाह गर। हाम्रो गाउँमा दुईटी श्रीमती हुने पनि धेरै छन्। तिमीहरूले यो तानातान गरेर हानाहान गरेर म त पागल हुन लागिसकेँ। अहिले म गएँ, तिमीहरू सल्लाह गर के गर्ने भनेर है। हैरान भयो।
तैँले गर्दा मेरो लालुले छोडेर गयो मलाई।
तैँले गर्दा लालु त मेरो भइसकेको थियो, तैँले त हो नि तानेर लगेको।
सौता भए पनि छोड्दिनँ, 10वटी ल्याए पनि छोड्दिनँ। लालुलाई म धेरै माया गर्छु, ज्यान गए पनि छोड्दिनँ।
लालुले निकै स्वादिलो माया गर्यो क्या हो तँलाई? म त सौता माथि पनि जाँदिनँ, सौता मुनि पनि जाँदिनँ, लालुलाई छोड्दै छोड्दिनँ।
ल हेर्दै जाउँला, लालुले पछ्यौरी तँलाई ओढाउँछ कि मलाई।
पछ्यौरी होइन सिरक भन्न सिरक। ल हेर्दै जाउला लालुसँग कसले सिरक ओढ्दो रहेछ।
पूजा, के भयो? किन रुँदै आएकी? कसले के गर भन त?
हेर्न, लालेले मलाई धोका देला जस्तो छ। लौ न, अब के गर्ने होला? तँ आफै भन्न।
त्यो बज्याको त्यत्रो आँट तँलाई धोका दियो भने म मारिदिन्छु त्यसलाई।
लालेलाई मार्यो भने त म विधवा भइहाल्छु नि।
भनेपछि बिहे गरिसकेपछि क्या हो? लप मात्रै परेको केटा मर्दा त विधवा हुँदैन नि त।
बिहे गरेको जस्तै हो के?
ए, अस्तिको एक हप्तामा बिहे गरेको श्रीमान श्रीमती जस्तै बस्यो हो, पेट बोकिस् कि क्या हो?
खै थाहा छैन।
तेरो बाउले थाहा पायो भने जिउँदो छोड्दैनन्, बिहे नगरिकन त्यस्तो काम गर्न नहुने। आजकलका केटाकेटी बिहे अगाडि नै हनिमुन मनाउँछन्, अनि बिहे भएन भनेर झुन्डिएर मर्छन्। तँ चाहिँ त्यसो नगर है।
लालुसँग बिहे भएन भने त म मर्न पनि सक्छु।
जाउँ न हिँड, म लालेको आमासँग कुरा गर्छु। ल हिँड, जाउँ लालेको घरमा।
भो नजाऊ, लाज लाग्छ मलाई।
काम बिगार्ने बेलामा लाज लागेन, अहिले लाज लाग्छ। हिँड।
नानी के भयो? किन रुँदै आएकी? कसले के गर्यो?
भाउजू म त बर्बाद भएँ नि,
के भयो भन त? के भयो? के भयो?
म त बर्बादै भएँ।
कसले के गर्यो? के भयो भन न। यसरी रुएर मात्र मलाई के थाहा हुन्छ र नानी? कसले के गर्यो भन न, भन त कसले के गर्यो?
भाउजू मलाई लालुले धोका दियो, त्यो बिचारीको छोरीसँग लागेको रहेछ।
हेर नानी, तिमी यति राम्री छौ, तिम्रो त खुट्टामा बाने पनि सुहाउँदैन त्यो लाले, त्यसको कुरा नगर।
मलाई माग्न आएको टिका लगाएको कुरा अरूलाई ढाँट्न सके पनि मेरो आत्मा र भगवान्लाई त ढाँट्न सक्दिनँ नि भाउजू। म अरू केटासँग बिहे गर्नु सक्दिनँ, मलाई त्यही लाले चाहियो।
अब मैले के गर्नु पर्यो भन न त?
लालेको आमासँग कुरा गरेर मेरो बिहे गराइदिनु पर्यो, नत्र म झुन्डेर मर्छु।
हेर नानी, मर्ने कुरा नगर। ल हिँड, अहिले नै जाउँ लालेको आमासित कुरा गर्न। म घरमा गएर हात धुन्छु अनि लालेको घरमा जाउँ। नानी भित्र गएर पानी लिएर आऊ त, म हात धुन्छु अनि जाउँला। अब के गर्नु, मर्छु भन्छे।
त्यही पनि एकचोटि कुरा गर्न जानु पर्यो। भित्र लगेर राख अनि छिटो आऊ।
ल जाउँ भाउजू।
लु हिँड।
कति देवर बाबु पनि कहाँ जानुभएको? यहाँ हामीलाई गहुँ चुट्न सघाए पनि हुन्थ्यो।
ए यति काम त हामी पनि गरिहाल्छौँ नि।
यो लाले घरमा मात्रै आओस् त, त्यसको खुट्टा 3 टुक्रा पारिदिन्छु मैले।
सासु आमा,
खुरुक्क बुहारीले खुट्टा ढोक्छु भन्दा किन नदेखो? आएर खुट्टा ढोक।
कसको बुहारी, कहाँको बुहारी? मेरो घरमा आएर धेरै नाटक नदेखा है तिमीहरू दुईजनाले, मलाई मन पर्दैन।
लालु खै त? ए लालु, लालु, ए लोग्ने हजुर, बाहिर आऊ त।
भित्र भएको मान्छे किन बाहिर आउनु? जाउँ भित्र।
तिमीहरूलाई मेरो घरमा जबरजस्ती छिर्न दिन्न म,
तपाईँको छोरा लाले पूजाको मुटुकमा किन छिर्यो?
मुटुमा मात्र होइन, मनमा, दिमागमा, गोठमा पनि।
अरूको छोरीलाई बिटुलो पारेर छोड्न पाइँदैन। कि हामीलाई भित्र जान दिनु कि लालेलाई बाहिर बोलाउनु?
तपाईँहरू खुरुक्क फर्केर जानुहोस्, आमाले घरभित्र छिर्नु मिल्दैन भनेपछि बुझ्नु भएन?
हाम्रो घरभित्र छिर्नु भयो भने यो लौरी नाकबाट हालेर मुखबाट निकालिदिन्छु।
छोड्नु,
जान दिन्न म।
छोड्नु भनेको हामी भित्र जानु। बुढीमा यहीँ बाहिर बसेर।
मेरै घरमा आएर जबरजस्ती गर्ने गुन्डिनीहरू।
धन छ भन्दैमा धाक लडाउने को यिनीहरू?
आमा, यिनीहरूलाई म भित्रै गएर नाकबाट हालेर मुखबाट निकालिदिन्छु यो लौरी।
जाऊ जाऊ।
हिँड लु हिँड। के गर्नु, मर्न आँटेपछि त पुऱ्याउन पर्यो होइन है नानी? त्यो लालेमा के देख्यौ त्यस्तो? के छ त्यसमा? न उमेर मिल्छ न त्यसको त्यस्तो खानदानी परिवार छ। के देखेर तिमी मरिहाल त्यस्तो रोइ कराई गर्छौ के?
त्यो लालेसँग मेरो पहिल्यै टिकाटालो भइसकेको छ, गाउँले थाहा भयो भने के पर्छ मलाई?
त्यही त, पहिल्यै टिकट आलो छ भनेर आफ्नो जिन्दगी नै बिगार। नमस्कार हुनेवाला सम्धिनीज्यू, के हो ती तिनजना लट्ठी लिएर बस्नुभएको छ त? नानी जाऊ सासु आमाको खुट्टा ढोग। ल ढोग खुट्टा। तपाईँको छोरो लालेसँग टिका टालो गरेको एक वर्ष भइसक्यो। 2082 को वैशाख महिना पनि बितिसक्यो। बे गरेको खै? आजदेखि मेरी नन्द यही घरमा बस्छिन्। कुनै दिन साइत हेरेर सिन्दुर पोते गरौँला।
एक वर्षसम्म काठमाडौँ सहर गएर कतिजनासँग रहर मेटेर आइस, तँलाई म बुहारी मान्दिनँ।
आमा, म चोखी छु, मेरो अग्नि परीक्षा लिए पनि हुन्छ। लालु बाहेक मलाई अरू कसैले छुन पनि पाउँदैन।
चोखीले म चोखी छु भन्दैनन्।
सहरमा बस्ने जति सबै जुठो हुन्छ भन्ने छैन नि आमा।
यत्रो हल्ला हुँदासम्म ढोका थुनेर बस्ने यो नामर्द लाले बाहिर निस्किनु पर्यो।
किन बाहिर बसिराख्नु भाउजू? जाउँ न भित्र, जाउँ जाउँ।
छोड्नु न, हामी भित्र जान्छौँ त, लालेलाई भेट्नु छ। खै छोड्नुस् के, हामी भित्र लालेलाई भेट्न जानु छ।
लाले बिजी छ।
ए मेरो नन्दसित टिका लाउने बेला इजी भो, अहिले लाले बिजी भो। खै छोड्नुस्
लाले बाहिर आऊ, ए लाले, लाले बाहिर आऊ न, ए लाले
मेरै घरमा आएर यस्तो दादागिरी देखाउने होइन।
छोड्नुस् के, छोड्नुस्, यता आउनुस्, किन नखोज्ने त?
दिन्न, हामी मरिकातै दिँदैन।
कस्तो यो लाले कि आमा त राक्षस नै रहेछ, यस्ती पनि सम्झिने।
हो मेरो घरमा आएर भित्र पस्छु भनेर जबरजस्ती भित्र पस्नु खोज्ने, म मरिकातै दिन्न।
कोसँग बिजी छ लाले?
मसँग बिजी छ। हामी स्वागत मनाइरहेका छौँ। अब त हेरेर बस मिश्री। अब तिमीहरू यो घरको वरिपरि आउने होइन। लालु ए एकछिन नतान न।
ओए त यहाँ तल आइज, बिहे नै नगरिकन मेरो सौता बन्नु नखोज। लालेलाई पनि तल लिएर आइज, आज तिमीहरू दुईजनालाई नकाटी छोड्दिन।
ओए कसलाई काट्ने भनेको? हामी दुईजना छौँ भनेर तँलाई कसरी थाहा भयो?
तिमीहरू दुवैजनालाई स्वास्नी बनायो कि क्या हो लालेले? तिमीहरू यहाँ आउँछौ कि हामी त्यहीँ आउँ?
तिमीहरूलाई आँगनबाट नि लखेट्नु पर्ने भयो होइन? नभाग, हामी आउँदैछौँ। आमा, लालु खै? मलाई अहिले नै सिन्दुर पोते गरेर तपाईँको घरमा भित्राउनु पर्यो।
इस, तँलाई भित्राउँछ। मेरी नन्दसँग एक वर्ष अगाडि टिका टालो गरेको मेरी नन्दलाई भित्राउँछ।
पूजा र लालेको माया बसेको, एक हप्तासम्म गोठमा बसेको, नपत्याए सोधे हुन्छ। गोठको राँगा भैँसी साँची छन्। लालेको बिहे पूजासँग हुन्छ।
हप्ताको कुरा कति गरेको? लालु मेरो श्रीमान, लालुको आमा मेरो सासु आमा, तिमीहरूको भाग।
लालु मेरो लोग्ने हो, लालुको आमा मेरो सासु हो, तँहरू चाहिँ भाग।
तँहरू चुपचाप लागेर आफ्नो बाटो लाग, नत्र राम्रो हुँदैन।
तँहरू चाहिँ चुप लाग।
बाँसको झ्याङमा चरा कराए जस्तो कति कराएको, चुप लाग। यो घर मेरो हो, मेरो।
यो घर हाम्रो घर हो, तिमीहरू कसैको होइन।
म बिहे गरेर आएको यत्रो वर्ष भयो, अहिलेसम्म मैले मेरो घर भनेको छैन। तिमीहरू को हो मेरो घर भन्ने?
लालुको घर मेरो घर, तँहरू भाग।
तिमीहरू सब आफ्नो आफ्नो घर जा त। लाले यो घरमा पनि छैन, यो गाउँमा पनि छैन। जा भने सुनेनौ?
के हो आमा, हाम्रो घरमा त पुरै जात्रा लागेछ त।
तैँले गर्दाखेरि भएको यो। तँलाई पनि नमारी छोड्दिनँ म, तँलाई त नमारी छोड्दिनँ।
छोड्ने यसलाई त।
पक तँलाई। कहाँ गयो यो लाले? आज चाहिँ यसलाई नमारी हुँदैन।